Bronze Director Mr. and Mrs. Samjhana Adhikari ज्यू, many many congratulations Mr. and Mrs. Samjhana Adhikari ज्यू।
Congratulations to both of you.
परिवारलाई दुवैजनालाई धेरै धेरै बधाई शुभकामना।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट मिस्टर एन्ड मिसेस सम्झना अधिकारीज्यूलाई धेरै धेरै बधाई छ। एसएनआई हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट शुभकामना। बाँकी परिचय त मलाई पनि थाहा छ, मेरो छिमेकी, मेरो भाइ बहिनीहरू, तर उहाँकै मुखबाट उहाँको परिचय पाउनुहुनेछ। त हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनु, इमान्दारीपूर्वक जे छ स्टोरी भन्ने हो। हर व्यक्तिको अलग अलग मैले कथा भनिसकेको छु। हर व्यक्तिको यो बिजनेसमा एक स्टोरी हुन्छ, एक कथा हुन्छ। त्यो कथाको माध्यमबाट अरू कैयौँले रिलेट गर्न सक्नुहुनेछ र आफूले आफूलाई अगाडि बढाउनुको लागि यसले मद्दत गर्नेछ। किनकि हाम्रो सिस्टममा हस्बेन्ड वाइफको एउटै आइडी बन्छ। वाइफको भए पनि नाम हस्बेन्डको पनि त अधिकार हो, हस्बेन्डको भए पनि अधिकार वाइफको पनि हो। त दुवैजनाले बोल्न पनि सक्नुहुनेछ, दुवैजनाको योगदान पनि त्यतिकै हुन्छ। त सो आशा गर्छु दुवैजनाले केही न केही सन्देश टिमलाई दिनुहुनेछ। त यो सिस्टममा आएको स्टोरी कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र कसरी यो सिस्टममा आज यो लेभलमा आउनुभयो, यो एचिभ गर्नुभयो, त यसको बारेमा परिचय दिन सक्नुहुनेछ। बाँकी ब्रोन्ज डाइरेक्टर्स त बोनस त अवश्य 12 तारिक पछि नै जाला, तैपनि यो सिस्टममा यो सफलताको पहिलो लेभल एचिभ गर्दासम्मको स्टोरी अवश्य सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mr. and Mrs. Samjhana अधिकारीज्यू। अहिले राजेश बाबु अधिकारीज्यूले अनम्युट गर्नुभएको छ। अब बोल्नु चाहिँ बुढा बोल्ने हो कि बुढी बोल्ने हो हामीले हेर्नेछौँ। सायद भिडियोको साथमा अन हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा माइक ह्यान्डओभर गरिदिएँ our new bronze director Mr. Rajesh Babu अधिकारीज्यू। Yes, over to you.
Thank you very much. धन्यवाद छ। Good morning everybody. शुभ सन्ध्या सबैजनालाई म हार्दिक नमन, सादर नमस्कार टक्र्याउँछु गोर्खाबाट। र Mister Crown Director Dipendra Khatri and ज्यू and Doctor Shraddha Khatri as well as सम्पूर्ण हाम्रा डिग्निटरिजहरू लेभल हासिल गरिसक्नुभएका र हेल्दी लिभिङको एक गौरवशाली, एक महान, एक ग्रिन प्लेटफर्म र ब्लू प्लेटफर्ममा आबद्ध हुनुहुने सम्पूर्ण सदस्यहरूलाई म सर्वप्रथम यसरी पहिलोचोटि परिचय दिन जाँदैछु। र म राजेश बाबु अधिकारी र उहाँ मेरो अत्यन्तै परम हितैषी, एक सिनियर, मेरै गाउँबाट बिलोङ गर्नुहुन्छ र हामीलाई गर्व लाग्छ र सारा संसार नेपाल सहित बाहिरलाई पनि एक चैता सितारा बनेर चाहिँ लगिराख्नु भएको छ। र उहाँ र म सँगै हरिद्वारको आजभन्दा 65 63 सालतिर एउटै रुममा 6 महिनासम्म बस्ने कथाहरू अहिले मैले 5 मिनटभित्र सारांशमा खिच्न अत्यन्त जटिल छ। र काठमाडौँमा म 6 वर्ष काम गर्दै थिएँ। म टिचर हुँ, ल्याङ्ग्वेज आइएल्स टोफिल र चाहिँ पढाउँछु। अनि मनोकामना बोर्डिङमा 6 वर्ष गरेँ, काठमाडौँ 6 वर्ष, र अहिले मेरो छैटौँ वर्ष यहीँ हाम्रो दिपेन्द्र सरको र मेरो घर एउटै छिमेकी हो र हामी चाहिँ मेरो लागि अत्यन्त आत्मीय र प्रिय हुनुहुन्छ, उहाँ सबैको लागि हुनुहुन्छ त्यसो त। र धेरै पहिला 2-3 वर्ष पहिले हुनसक्छ सायद म जोडिएको थिएँ, उहाँले जोड्नु भएको थियो अथवा ठ्याक्कै अपलाइनमा भन्न सकिँदैन, अहिले म हेरे पनि थिएँ त्यहाँ मैले देखिनँ। र फेरि त्यतिखेर सायद एउटा सैलाब, एउटा हुइम जस्तो या नबुझिकन या थोरै आंशिक बुझेर जोडिएको रहेछ क्यारे अहिले पछाडि फर्केर हेर्दा। तर एउटा संजोग या भगवान्को इच्छा, उहाँहरूको कृपा भन्छु या कसैको डिजाइन हो, सायद 14-15 दिन पनि भएको छैन होला। अहिले एकदमै चाहिँ डिपमा गएर चाहिँ बिजनेस पनि 15 दिन उहाँहरूको अथवा हाम्रो चाहिँ सुधा म्यामलाई म सम्झिन चाहन्छु। यहाँनिर हाम्रो दिपेन्द्र सर चाहिँ हाम्रो दाजु हुनुहुन्छ, श्रद्धा भाउजू मेरो भाउजू हुनुहुन्छ। यति राम्रो छ तपाईँ जानुहोस् भन्ने एक वचनमा म तयार छु, यो नेपाली भएर जाउँ भनेर हामी पनि फालेको थियौँ पहिले रहमा। तर गएको बिचमा गएर नोकरीको सिलसिलामा अथवा त्यहाँ बिचमा किन त्यो सेल आयो, सायद हाम्रो गाउँमा त्यति जरासम्मै पुगेको थिएन अथवा भगवान्ले चाहिसक्नु भएको थिएन, हामीमा त्यो ऊर्जा प्राप्त भएन अथवा नबुझी नबुझी गरियो। त्यतिखेर हामीले अहिलेको जस्तो डिजिटलाइज भएको थिएन, खालि गएर फर्म भरायौँ। तर त्यसको अगाडि त्यो गर्न चाहिँ म अगाडि नै सर्थेँ, ठिक छ म जान तयार छु, म त्यो शरम भोग्न तयार छु, म नयाँ मान्छेलाई झेल्छु भनेर। त्यतिखेरै सायद मलाई अहिले फर्केर हेर्दा चाहिँ मिठो अनुभूति हुन्छ। सायद त्यो सङ्घर्षको क्रममा पनि 5500 5625 पिभी भइसकेको रहेछ। त्यो कुराको अनुभूति हाम्रै दिपेन्द्र सर, हाम्रो दाजुको मुहारबिन्दबाट ल त तिमी 16% मात्रै होइन, त्यो उता ग्रुपबाट हुने भोगिसकेको छ, बाँकी 2001 गर्नु छ भन्ने कुराको चाहिँ अवगत भइसकेपछि एउटा अनौठो रक्त सञ्चार भयो र 14-15 दिनमा नै हामीले उहाँहरूले 300 लेभल चाहिँ तिमीहरू आफै गर्न पर्छ भनेर चुनौती दिएर जानुभएको थियो। अस्ति सुधा म्याम र उहाँ आएर चाहिँ जति हामीलाई एक दिन हाम्रो म्याडम हेरिन्, अब हाम्रो सम्झना म्याडमलाई चाहिँ क्यान्सर पनि भएको हो, एउटा चाहिँ अलिक ब्याड न्युज पनि छ। अब इन्डोमेट्रियम क्यान्सर भएको रहेछ, अब तल्लो पेट दुखेर जानुभएको थियो, त्यसमा पनि अहिले हेल्दी लिभिङ हाम्रो लागि साथी भएको छ। र त्यस पछाडि उहाँ दिनभरि हाम्रो म्याडम हिँड्नुभयो, त्यसको भोलिपल्ट दिपेन्द्र सर र म गयौँ। म उहाँसँग अत्यन्तै हिँड्न रुचाउँछु, म सङ्गीतको एउटा पारखी पनि हो, सङ्गीत सिर्जना बाँसुरी वादक हुँ। र खास गरी उहाँ आएपछि अब मलाई आफ्नै दाजु एउटा गाउँले नै हामी चाहिँ पहिला अभियान बाल सङ्गठन चलाउनु भएको थियो, त्यस कारणले त्यस क्रममा एउटा यस्तो स्पिरिट भयो, अघिल्लो दिन खासै भएको थिएन, मानिसहरूको तिरस्कार स्वागत, अनि त्यसको भोलिपल्ट कोही बेला निराशा, अनि भोलिपल्ट यस्तो तीव्र गतिमा फैलियो। हामीले सायद उहाँ गएपछि पनि 400-500 हामीलाई 81 पुर्याउनु थियो, उहाँले 1700 छोडिदिनु भएको थियो। अब सम्भव छैन, हामी सक्दैनौँ, अब खतम भइहाल्यो, अब चाहिँ हामीलाई कोहीले पत्याउँदैनन्, न हामीसँग देखाउन ठुलो एउटा एम्बेसडर, एउटा छुट्टै ब्रान्ड छ, अब सकिँदैन भन्ने थियो। तर कसरी भयो, एकदमै करिश्मा, एउटा क्यारिस्मेटिक चरिस्मेटिक ढङ्गबाट भयो। त्यसलाई हामीले 2001 मात्रै होइन 2700 पिभी बनाउन सफल भयौँ। अब त्यो चाहिँ कसरी भयो भनेर अहिले म त्यो भन्न सक्दिनँ। हरेक ठाउँमा त्यो तिरस्कार, शङ्का अथवा त्यहाँनिर चाहिँ स्वागत, त्यो सबै थियो। थकान थियो, रातको 10 बजे हामी आगमन हुन्थ्यौँ। त्यस पछाडि हमेसा हामी अब दाजु भएपछि त ममा ऊर्जा यसै आउँथ्यो, तर उहाँहरूले छोडिदिएर गएपछि पनि त्यो 1700लाई हामीले टोटल जोड्दा चाहिँ 2700 भयो भनेपछि अनि हामीमा खुसीको सीमा रहेन। यो सबै यो चाहिँ भगवान्को चाहना र हाम्रो दिपेन्द्र सर अनि हाम्रो सुधा तिवारीज्यू अनि हाम्रो श्रद्धा भाउजूले म गर्दा हो, हामीले गरेर होइन भने मैले त्योभन्दा पहिले हुनु पर्थ्यो, त्यसो भए त 2-3 वर्ष पहिले भइसक्नु पर्थ्यो, अहिले आएर त्यसो भएको छ। र अहिले हामी ब्रोन्ज डाइरेक्टरको घोषणा यहाँहरूले गर्नुभएको छ र यहाँहरूसँग पहिलोचोटिमा फर्मल्ली आफूलाई चुनाउन पाएकोमा गर्व लागेको छ। र हामीले अब बाँकी जति पनि 5 छौँ, मैले त घोषणै गरिदिएको छु मेरो टिचरहरूलाई, हरेक महिना 5 देखि 10,000 र 5,000 चाहिँ हामीले टिको लाएर छोडेका छौँ। तपाईँहरू ग्रुप लेफ्ट गर्नुहोस्, हामीलाई सराप्नुहोस्, तपाईँ नआउनुहोस्, हामी मुस्कुराइरहन्छौँ, हामी गर्न छोड्दैनौँ है, हामी रोकिँदैनौँ, यो अनस्टपेबल हो भनेर चाहिँ गरिरहँदा अहिले धेरै साथीहरू चाहिँ त्यो जाने साथीहरूलाई चासो बढेको छ। र थुप्रै हाम्रो ग्रुपमा पनि जम्मा 10-15 जना नै हुँदैन भनेर उहाँले वेस्टीज विजयपथ रानी पनि खोलिदिनु भएको थियो। त्यो 120, 110, 100मा चाहिँ एकदमै तलमाथि भइरहेको छ। जे होस् खुसी लाग्छ। Thank you very much. यहाँहरू सबै हाम्रो चाहिँ टिम सँग जोडिन पाइएको छ। यो सबै हाम्रो चाहिँ यहाँहरूको यो जुन टिमको कन्सेप्ट छ, भिजन छ र हाम्रो दिपेन्द्र सरले गएको 5 वर्षदेखि अकण्टक यो अखण्ड महाभारत हो, रामायण हो भनेर बेला बेला मैले स्टिमुलेट गराउने, उहाँलाई कठिन प्रश्नहरूको जवाफ दिन बाध्य पार्ने काम पनि गर्छु म। नेपाल अनि इन्डियाको अनि राजनीतिक अवस्था, अहिले देशमा चाहिँ बेरोजगारी, गरिबी अनि जे कुनै पनि खानेकुरा बजारमा नभइसकेपछि चाहिँ अब यसको विकल्प रहेन भन्ने ठाउँमा म पुगेको छु। म यहीँनिर मेरो कुरा बिसाउन चाहन्छु। यति धन्यवाद।
म्याडम अधिकारी कहाँ हुनुहुन्छ नि, यसो देखिनु पर्यो त।
सम्झना, उहाँलाई चाहिँ अलिक शरम लाग्छ, अब म आफै भाषा ल्याङ्ग्वेज पनि सिकाउँछु।
सरम लागे पनि एक मिनट यसो त देखिन पर्यो, सबैको डिमान्ड छ।
पल्लोपट्टि कोठामा सम्झनाजी, सम्झना म्याडम, यता यहाँहरू सबैले स्मरण गर्नुभएको छ, बोलाउनु भएको छ।
ओके,
यहाँ एकचोटि चाहिँ खास गरी उहाँकै नाममा भएको हो, मेरो नाम त त्यहाँ देखिँदैन, तर त्यो चाहिँ उहाँ चाहिँ उतापट्टि गएर चाहिँ हुँदैन।
okay,
ल एकचोटि फेरि ल परिचय दिनु होला उहाँ सम्झना, ल बोल्नु होला,
ओके, यस,
नमस्ते,
नमस्ते, बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन।
अब गर्नु होला,
धन्यवाद।
अरू भन कस्तो लागिरहेको छ
कसरी भयो यो सबै? ल उहाँले त बोलिसक्नुभयो, अब आफूले बोल्ने।
त्योभन्दा पहिला के गर्थ्यौ,
हजुर
तिम्रो पालो हो।
उहाँले बोलिसक्नुभयो, उता नहेर्ने यता हेरेर आफू बोल्ने भने।
गर्थ्यौ म भएर हो कि म उता गइदिएको छु है। ल त
हजुर,
ओके, स्टार्ट.
परिचय दिनु सबैले। नमस्कार। त्योभन्दा अगाडि तिमी के गर्दै थियौ एकाउन्टेन्ट डिप्लोमा, त्यहाँ सबैजना सुनिरहनु होला।
के भन्नुभयो दाइ?
नमस्कार दिएर परिचय।
ओके, त यो बिजनेसमा यो सबै काम कसरी भइरहेछ, यसो परिचय दिने भने
Good evening.
कसरी भयो यो?
यो सबै कसरी भयो भन्दा पहिला के थियो कि
यो उपलब्धि कसरी हासिल भयो?
कसरी भयो?
कहाँबाट हिम्मतको सुरुवात भयो? कहाँबाट हिम्मत आयो?
सुधा दिदीबाट आयो धेरै चाहिँ, अनि तपाईँकोबाट।
ओके, thank you. कमसेकम यति त बोली फुट्यो। ओके, बाँकी सम्झना अधिकारी, तपाईँले अगाडि जुन हाँसी खुसी, जुन हृष्टपुष्ट देखिरहनु भएको छ, उहाँले क्यान्सरलाई जितेर अगाडि तपाईँले देखिरहनु भएको छ। आफसे आफमा ठुलो कुरो हो कि क्यान्सरलाई जितेर यो एटिट्युडको साथमा, यो स्पिरिटको साथमा। म कहिलेकाहीँ सुधा तिवारीज्यू उहाँहरू दुईजना लगभग 10-10 किलोमिटर, 15-15 किलोमिटर पैदल गएर आउनु भएको भन्दाखेरि मलाई पनि डर लागेको थियो, किनकि भर्खर भर्खर क्यान्सरलाई जित्नु भएको छ, किनकि इम्युनिटी विक भएकै हुन्छ। त यति धेरै, यति लामो चल्दाखेरिमा, यति लामो हिँड्दाखेरिमा टाइममा खान पाएको हुँदैन, कहीँ केही तलमाथि भयो भने मलाई पनि डर लाग्थ्यो। तैपनि यदि मनभित्र इच्छा शक्ति छ, यदि चाहना छ र यदि मनले ठान्यो त असम्भव केही पनि हुँदैन भन्ने कुरा तपाईँले उहाँहरूबाट सिक्न सक्नुहुनेछ। र अर्को कुरो, दुवैजनाले सुधा तिवारी म्यामको चर्चा गर्नुभएको छ र तारिफ गर्नुभएको छ, तर गजबको कुरो के छ, न सुधा तिवारी म्यामको उहाँ डाउनलाइनमा पर्नुहुन्छ, न अपलाइनमा पर्नुहुन्छ, क्रस लाइनमा पर्नुहुन्छ। न सुधा तिवारी म्यामलाई उहाँले गरेको केही मिल्छ, न उहाँले गरेको उहाँलाई केही मिल्छ। तैपनि यदि एक व्यक्तिको उपस्थितिमा अर्को व्यक्तिमा एक प्राण फुकिन्छ भने किन उपस्थित नहुने, त्यो भावको साथमा सुधा तिवारीज्यूले पनि आफ्नो योगदान लिनुभयो। डेफिनेटली सायद एक्लै अगाडि बढ्नलाई गाह्रै थियो, त म पनि बाहिरै हुन्थेँ त्यति बेला। सुधा तिवारीज्यू चितवनबाट गोर्खा गएर उहाँलाई 2-4 दिन जति दिन पनि साथ दिनुभयो र यो सफलतालाई प्राप्त गर्नको लागि जुन एक प्रेरणा दिनुभयो र सहयोग गर्नुभयो, यो आफसे आफमा एउटा प्रेरणा हो। किनकि आफूलाई भए पनि नभए पनि यदि मेरो उपस्थितिमा यदि कसैको राम्रो हुन्छ भने किन नगर्ने, यो भन्ने भावको साथमा, यो सोचको साथमा सुधा तिवारीज्यूले जुन भूमिका खेल्नुभयो, यसको लागि पनि धेरै धेरै बधाई सुधा तिवारीज्यूलाई पनि। र आजको एचिभर्स हुनुहुन्छ दुवैजना मिस्टर एन्ड मिसेस राजेश अनि सम्झना अधिकारी, दुवैजनालाई फेरि पनि धेरै धेरै बधाई छ। बस, तर यो सुरुवात हो, अन्त हो है, बिच पनि होइन, यो बिल्कुल सुरुवात हो, सफलताको पहिलो सिँढी हो। त पहिलो सिँढी टेक्नलाई जति गाह्रो हुन्छ, बाँकी सिँढी यदि भ्रमित नभइकन यदि कन्टिन्यू हामी अगाडि बढ्यौँ भने त्यति गाह्रो हुँदैन र सहज रूपमा आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट फेरि पनि धेरै धेरै शुभकामना यो एचिभमेन्ट्सको लागि पनि र अगाडिको यात्राको लागि पनि।